हामी आज यहाँ एउटा एमसीसी जुन अहिले नेपालमा जबरजस्ती लागू गरिँदैछ, त्यो एमसीसीको विरोधको लागि एकजुट भइरहेका छौँ।
हजुर। हजुर।
सर्वप्रथम म मात्रै नभएर हामी सबैको भनाइ के छ भने हामीलाई एमसीसी चाहिँदैन होइन। जुन एउटा एकदमै अहिले जनताहरूको माग नै छ, एमसीसी चाहिँदैन भनेर जनताहरूले भनिराख्नु भएको छ। एकदमै जबरजस्ती तरिकाले जुन अहिले एमसीसी हाम्रो देशमा लाद्न खोजिँदैछ, जुन अहिले एउटा त्यसको भविष्य के हो, त्यसको भोलि बिहान त्यसको फाइदा के हो होइन, त्यसले हामीलाई कुन खालका हाम्रो आउने पुस्ताहरूलाई कस्ता खालका फाइदाहरू दिन्छ, त्यसका पूर्वाधारहरू के के हुन्, त्यो नबुझाइकनै जबरजस्ती यिनीहरूले आफ्नै मेलीमतोमा जुन अहिले एमसीसी लागू गर्नुपर्छ भनेर आफआफै भित्री रणनीति यिनीहरूको छ, त्यसको विरुद्धमा हामीले आवाज उठाउने भनेर हामी एकजुट भएका हौँ।
हजुर।
र जुन अहिले नेपाल सरकारका जुन अहिले मन्त्री भनाउँदा नेपाल सरकारका होइनन्, जुन कठपुतली प्रधानमन्त्री भन्छु म, जनताले नचुनेर पठाएका, जस्तै अदालतको इसारामा जुन अहिले बोलिरहेछन्, उनले अस्ति एउटा गृह मन्त्रालय अथवा उनको नै भनौँ, उनीहरूले नै वक्तव्य निकालेर व्यक्तिगत रूपमा नै वक्तव्य निकालेर छिमेकी देशका प्रधानमन्त्रीहरूको विरोध गर्नेलाई सिधै भित्र हालिदिन्छु भनेर भनेका छन्।
हजुर। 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 हजुर।
अब छिमेकी देशका प्रधानमन्त्रीको विरोध गरे जेल जानुपर्छ भने त अनि हामीलाई छौँ हामी छिमेकी देशमै, हामीले छिमेकी देशको विरोध गरेका छैनौँ।
गरे जेल जानुपर्ने। हजुर।
त्यो जुन अहिले छिमेकी देशको विरोध गर्ने पनि उनकै पार्टीबाटै छन्, उनीहरूकै रणनीति नै हो।
हजुर।
देशभक्त, सच्चा देशभक्त नेपालीले अहिले एमसीसी चाहिँदैन भनेर जुन रोडमा एकदम खुलेआम आफ्नो ज्यानको पनि पर्वाह नगरिकन रोडमा आइराख्नु भएको छ, उहाँहरू हो, उहाँहरूले कसैको विरोध गर्नु भएको छैन, उहाँहरूले खालि आफ्नो नेपाल आमालाई हामीले बचाउँछौँ भनेर लागि पर्नु भएको छ। देउबाजीले भन्नुभएको छ छिमेकी देशका मन्त्रीहरूको प्रधानमन्त्रीहरूको विरोध भयो भनेर, त्यो विरोध गर्ने उहाँहरूकै भित्री कैयौँ गुटहरू छन् उहाँका, अब एकअर्काप्रति नै उहाँहरू नै नमिलेरै रिसारिसमा प्रधानमन्त्री बन्ने यस्तो उस्तो भइरहेछ, उहाँहरूभित्रबाट नै भइरहेछन् यस्ता गतिविधिहरू होइन। अनि हामीले त्यस्तो कहीँबाट पनि हामीबाट त्यस्तो गतिविधि भएको छैन।
सर, एउटा कुरा के छ, एमसीसी को बारेमा विरोध बोल्नेलाई जेल पार्ने भनेको छ, हजुर जेल जान तयार हुनुहुन्छ कि या?
एकदम म एमसीसी यदि हाम्रो देशमा लागू हुन्छ भने यदि हामीलाई त्यसको फाइदा अनि त्यसको भविष्यमा त्यसले हामीलाई दिने फाइदा के हो त्यो नबुझाइकन यदि पास गरिन्छ भने एमसीसीको विरुद्धमा जेल मात्रै होइन, हामी मर्न पनि तयार छौँ। अहिले हामी प्रवासमा छौँ, प्रवासमै पनि हामी यदि केही आइपरेको छ भने हाम्रो देशलाई हामी आफ्नो ज्यान दिन तयार छौँ।
त्यसो भए हजुर विरोध गर्नुहुन्छ
एकदमै म 100% एमसीसीको विरुद्धमा छु। जहाँसम्म मैले एमसीसीलाई बुझ्दैन म त्यहाँसम्म एमसीसीको विरुद्धमा छु। जनताको सामुन्ने ल्याएर त्यसमा जनताको सहभागिता भएर यदि साँच्चै फाइदा नै छन् भने जनताले हो एमसीसी लागू गर्ने कि नगर्ने भनेर निर्णय गर्ने होइन। यो दुई चारजना एउटा कसैको भतुवा भन्छु, टाउकेहरू होइनन् यिनीहरू, भतुवा हुन् होइन।
टाउकेहरूको? हजुर हजुर हजुर।
दुई चारजना भतुवाहरूले नै लागू गर्छ भन्दै गर्नुपर्छ भन्दैमा हामी उनीहरूको समर्थनमा छैनौँ।
छैन, बरु जेल जान तयार हुनुहुन्छ हजुर।
एकदमै नि हामी गोली खान तयार छौँ यदि कसैले हामीलाई गोली हान्छ भने।
ल हजुर, धन्यवाद।